हेलो गाइस, म चाहिँ बुद्ध शान्तिको यो झुलुङ्गे पुलमा आएको छु। धेरै लामो छ, पूर्वकै यो लामो पुल होला लगभग, मलाई जहाँसम्म लाग्छ। गर्लफ्रेन्ड गया भाड में, हम आया है पहाड में।
बिजुलीको बिल, बिजुलीको तार पनि यसरी झुन्डाएको हुँदैन पोलमा, पुरा टाइट बनाएको।
नेपालको पूर्वकै लामो पुल झुलुङ्गे पुल हो यो चाहिँ, धेरै लामो छ। मेरो साथी र म आएको छु आज बुद्ध शान्तिको पुल यसो हेर्न। धेरै लामो रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो। यस्तो पुलहरू चाहिँ धेरै ठाउँमा अझै बनाउनु बाँकी नै छ दुर्गम क्षेत्रहरूमा, र नेपाल सरकारले बनाउँछ नै होला भन्ने लागेको छ। तर के भन्नु, केबल कारै मात्र बनाएको बनाइ गर्नु खोज्छ, पैसा हान्नु खोज्छ, अब के भन्नु साथीहरू। केबल कार भन्दा यस्तो ब्रिजहरू चाहिँ बनाउनु एकदमै जरुरी छ नेपालमा। नेपालको अब पहाडी क्षेत्र डाँडा काँडा टन्नै छ नेपालमा, तराईभन्दा पनि पहाड हिमाल धेर छ। त्यही भएर ओल्लो डाँडाबाट पल्लो डाँडा जानुको लागि धेरै नै सङ्घर्ष गर्नु परिरहेको छ नेपालमा। त्यस कारणले केबल कार भन्दा चाहिँ झुलुङ्गे पुल बनाइदिए उचित हुन्थ्यो जस्तो मलाई लाग्छ। अब नेपाल सरकारले बनाउँदैछन् कता कता, र धेरैभन्दा धेरै बनाउनु होला अझै राम्रो राम्रो पुलहरू। यस्तो पर्यटन पनि विकास हुन्छ, पर्यटनहरू एकदम घुम्न आउँछ, स्वदेशी पर्यटनदेखि लिएर विदेशी पर्यटनहरू पनि। मेरो साथी परबाट कुद्दै आइसक्यो, बबाल रनिङ छ यस्तोमा, तर जोखिमपूर्ण हुन्छ है, अलिक होस गरेर कुद्नुपर्छ, हिँड्नुपर्छ, गाह्रो हुन्छ है फेरि तल झऱ्यो भने त सकियो त। यो ब्रिज चाहिँ झापाको बुद्ध शान्तिमा छ। चारलीदेखि सर्र माथि चढ्नुपर्छ, माथि आएपछि बुधबारे आउँछ, बुधबारे आएपछि यो बुद्ध शान्ति आइहाल्छ। र यो ब्रिज पनि देखिहाल्नुहुन्छ बाटैबाट पनि हजुरहरूले। लामो र धेरै राम्रो पनि छ, व्यवस्थित छ, घुम्न राम्रो ठाउँ रहेछ। आउनु होला, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, सजिलै छ बाटोहरू। गलेँ यार म त, एकछिन बस्नु पर्यो, साह्रै गलेँ। आमा यति लामो पुल अनि ओह्रालो हल्लेको हल्ले गर्दो रहेछ, बाफ्रे झुलुङ्गे, तल खसिएला भन्ने डर। खसिनु त खसिँदैन तर पनि हामीलाई डर लाग्दो रहेछ, हल्लिँदो रहेछ लिरिक लिरिक। ओल्लो भर्याङ पल्लो भर्याङ तेरो बाउको लुत्ते कराङ भनेको जस्तो रहेछ यो। औ जाउँ होइन भाइ, हामी गल्यो यार, वाक्क भयो। लु यहाँ झुलुङ्गे पुल घुम्न आएको हाम्रो भाइ बुहारी पनि भेटियो। कतिखेर आएको तिमीहरू?
हामी आउन त हिजै आएको,
हिजो ससुराली बस्यो होला,
ससुराली बसेर अहिले घुमघाम गर्न आएको।
अहिले घुमघाम गर्न आएको। ल
ल राम्ररी जानु होला ल, हामी चाहिँ फेरि उँभै लाग्यो ससुरालीतिरै।
ल, ए ऊ भाइ, यहाँबाट कति टाढो ससुराली?
यहाँबाट 10 मिनट
केमा हिँडेर कि बाइकमा?
बाइकमा।
10 मिनट।
हजुर, यही मासतिर।
ए टाढो रहेछ, गलियो कि पर पुग्नु सकिनँ।
त्यही त, मलाई यहाँ चढ्दा गर्मी नै भयो।
त्यही त। ल ल ल ल गाइजहरू, हामी चाहिँ यहाँबाट अब प्रस्थान हुँदैछौँ।
ल गएको ल।
यो ठाउँ चेन्ज गर्छौँ हामी, अब नेक्स्ट ठाउँमा जान्छौँ। ट्राभल गर्दा गर्दा हामी धेरै थाक्यौँ, खानासाना पनि अघि नै खाइसकेको, र अहिले चाहिँ हामी चिया खानु पर्यो भनेर मेरो साथीले चाहिँ कफी खाँदैछ, मैले चाहिँ चिया खाँदैछु। चियामा हुर्केको छोरो, त्यही भएर चिया खाँदैछु म चाहिँ। यता चाहिँ भर्खरै कफी है, कफी भर्खर हो, यो पनि चियामा नै हुर्केको हो कि खासमा, तर यो अहिले कफी आएको छ। यो समाजमा नयाँ जेनेरेसनको केटाहरूलाई केटीहरूलाई, त्यही भएर कफीमा रमाउनु थालेको छ यो पनि। नत्र यो पनि अब चियामा कोकिस हाल्यो अरे, त्यो अरट्ठ परेको कोकिस हाल्दै 5 मिनट डुबाएर कोकिस नरम पारेर खाने मान्छे यही हो। अहिले आएर कफी खाँदैछ, ठिकै छ, आफ्नो इच्छा हो, चाहना हो, खानुपर्छ, समयअनुसारको माग हो, खानुपर्छ। तर म चाहिँ चियामै रमाइरहेको छु, यो चाहिँ कफीमा रमाउँदैछ। अब हामी यो ठाउँ छोडेर फेरि चिया र कफी खाइसकेर हामी नेक्स्ट ठाउँ पनि जाँदैछौँ। हेलो गाइज, आज हाम्रो स्पेसल डेको दिन घुम्दै आएको छौँ र यहाँ हाम्रो माइकल भाइ काँक्रेभिट्टाको भाइ हो। काँक्रेभिट्टाको भाइले चाहिँ यो बिर्तामोडमा क्याफे खोलेको रहेछ। क्याफेको नाम चाहिँ 77 छ, क्याफे 77 भाइको क्याफेको नाम छ। सबैजनाले आउनु सक्नुहुन्छ। ओपनिङ भएको रहेछ, ओपनिङ पनि ग्रान्ड ओपनिङ चाँडै नै हुन्छ भन्ने सुनेको छु मैले।
बाहिर इन्टरभ्यू लिँदैन
एकदम राम्रो छ। यो बिर्तामोड कुन चाहिँ ठाउँ अरे भाइ?
पुरानो भद्रपुर रोड।
पुरानो भद्रपुर रोडमा मेरो भाइले खोलेको रहेछ। अब मैले यहाँ अलमा खानुपर्ने हो कि साथ पैसा तिरेर खानुपर्ने हो गाइस भनिदिनु होला होइन। अब ओपनिङ भएको छैन, म चाहिँ अलमै खान्छु होला लगभग। र यहाँ हाम्रो टोलीहरूले यहाँ के हो, कुन गेम हो यो? पब्जी हो कि सब्जी हो?
Mobile legend.
ओ यता कोही छैन त।
ऊ यता छैन अरे। हाम्रो बहिनीहरू हुक्का खाँदै। र एउटा गाइस एउटा खुसीको कुरा छ, मेरो माइकल भाइले बिहा पनि गरिसकेको रहेछ। मलाई कानो कान खबर छैन, कानो कान खबर छैन। माइकल भाइले बिहा पनि गरिसकेको रहेछ। र बुहारी चाहिँ उही नै हो, बुहारी चाहिँ खोइ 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 त मोबाइल हात हात भाइले बिहा पनि गरिसकेको रहेछ। हामीलाई कानो कान खबर छैन। बिस्तारै अब ठुलो ग्रान्ड उसको पनि बिहा हुन्छ होला, हुन्छ नै, त्यतिखेर इन्भिटेसन आउँछ पक्कै पनि। पनि कुन गेम खेलेको पनि?
Mobile Legend, Mobile Legend bang bang.
Mobile Legend खै के के हो यार, अहिले अनेक थरीको आएको छ। ल बहिनीको हाँसो एकदम कडा यार, साह्रै मिठो।
यसलाई सक्छु म।
भाइ हुक्का पनि पाउँदो रहेछ नि, के के पाउँछ माइकल भाइ एकपल्ट?
एकदम भाइ। अहिलेको लागि हामीसँग कफी छ, हुक्का छ, पिज्जा छ, बर्गर छ, स्यान्डविच छ, अनि कोल्ड ड्रिङ्क्सहरू छ, चिसो चिसोहरू त्यस्तै त्यस्तै।
अनि भाइ यो के हो पिज्जा बर्गर भन्ने छ होइन, यो चाहिँ कहाँ बनाउँछ?
हजुर, यो यहीँ दाइ, हामी आफै आफै
आफै बनाउँछ? ए त्यति साह्रो कलाकार भइसकिस् त,
हुनु पऱ्यो दाइ।
हुनु पर्यो नि परिस्थितिले।
पऱ्यो पऱ्यो परिस्थितिले।
बहिनी कुन गेमहरू बहिनी? हेर दोकानमा यिनीहरू गेम खेलेको, मारै मार, एक दुईवटा चाहिँ मार्नुपर्छ।
ओके।
हुक्का खाँदै गेम खेल्दैछन् हाम्रो टोली, दामी।
ओइ आयो आयो।
भाइ तँ के खाने? के खाने भाइ त?
म यहाँ के पाउँछ त्यही चाहिँ खान्छु।
यहाँ कफीहरू पाउँदो रहेछ, पिज्जा बर्गर पाउँदो रहेछ।
त्यहाँबाट उ देखाइदियो नि,
सोध न। शान्त वातावरणमा राम्रो खोलेको छ भाइले, एकदम राम्रो छ। ल गाइजहरू, हाम्रो चाहिँ टुरिङ डे हो कि आज, हामी घुम्दैछौँ। आज धेरै ठाउँ घुमिसक्यौँ, अझै हामी घुम्ने क्रम जारी नै छ र हामी अब नेक्स्ट ठाउँ पनि जाँदैछौँ।
बिचको जानै बाँकी छ।
आइस लाटे खा कि के खान्छस् खा होइन। म चाहिँ अब भाइकोमा आएपछि अलिकति केही त खाइदिनु पऱ्यो नयाँ दोकानमा होइन। फेरि दाइ आयो केही नखाइ गयो भनेर गुनासो गर्ला भोलिको दिनमा, त्यही भएर खोइ के चाहिँ छ र फेरि खानु यार।
अरू बेला
माइकल यो बुहारीले बनाएको हो?
हजुर हजुर,
बुहारीले के अरे, कुन लाते भकुन्डो कि के अरे, के अरे यसको नाम?
आइस लाते
आइस लाते भनेको यही हो।
यही हो।
ए यसमा चाहिँ के
हालेको होला।
छैन, हालेको बिराइसक्यो त,
बुहारी आऊ, मेन इन्जिनियरलाई पो बोलाउने हो त, कहाँ त्यो लेबरहरूलाई बोलाउने हो त? यहाँ आऊ, यहाँ बाहिर अहिले भित्रै हुन्छ।
लाज लागेछ।
सुन न, यहाँ के के हालिन्छ होला?
के के हालिन्छ
मिल्क, coffee, त्यति,
मिल्क अनि coffee, मिल्क कफी आइस।
आइस। अनि यो चाहिँ सुगर।
ए अनि सुगर पछि एड गर्नुपर्ने?
केयरको भाइ
यो कति खानु मन लाग्छ त्यति एड गर्नु।
ए तिमीले बनाएको हो?
कहाँको भाइ हाम्रो यो
मिठै होला।
हजुर, ट्राई गर्नु न।
ल हस्। के अरे यसको नाम?
Ice latte.
Ice latte. ओ चुपै, मैले आइस लाटे खाँदैछु गाइस, मैले आइस लाटे खाँदैछु पहिलोचोटि होइन, बुहारीको हातबाट बनिएको।
मैले अमेरिकामा
ए अनि मेरो साथीले चाहिँ अमेरिकानो अरे, मान्छे चाहिँ अफ्रिकानो जस्तो छ तर अमेरिकानो खाँदैछ। ठिकै छ, जस्तो भए पनि खाने नै हो होइन। ए मैले पनि खाँदैछु है। मिठो छ, मिठो मिठो मिठो, दामी दामी दामी। पैसा असुल, पैसा असुल छ है। हेलो, बिजी छ भाइ बुहारी, म गएको ल, हामी गएको, फेरि आउँछु कुनै दिन। दामी छ यहाँको क्याफे। हेलो गाइस, आज हाम्रो चाहिँ स्पेसल डे परेको हुँदाखेरि, यो साथी र मेरो स्पेसल डे परेको हुँदाखेरि चाहिँ हामी चाहिँ आज दिनभरि टुर हानिरहेको छौँ। र अहिले हामी चाहिँ बिर्तामोडको ह्याङआउटमा आएको छौँ। बिर्तामोडको ह्याङआउटमा आइसकेपछि हामीले यो खाजा खाने निदो गरेर चिकन साँधेको र यो चिकन खाजा सेट मगाएको छौँ। अब खान लागेका छौँ। एकदम ताजा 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 दामी दामी।
मैले चाहिँ खाएँ
यही साथीले खाँदैछ। मिठो छ, एकदम मिठो सस्तो छ।
दामी हो,
ह्याङआउटमा आएको छौँ हामी। अब हामी यति खाइसकेपछि हामी फेरि अर्कोतिर लाग्छौँ, अर्को ठाउँतिर। आज हाम्रो टुरिङ डे हो, टुर डे हो आज हाम्रो। त्यही भएर आज टुर गरी गरी खाँदैछु, ठाउँ सरी सरी खाँदैछु, के के पाउँछ। यहाँ साथीले खाँदैछ मजाले, लु खाऊ है खाऊ।
मजाले आउँछ नि।
मिठो छ, दामी छ, सस्तो छ, राम्रो छ। ह्याङआउट आजको दिन हाम्रो हो, त्यही भएर हामी दुईजना मात्र घुम्दैछौँ। दाजुभाइ घुम्दैछौँ सर। गाइस, भाटभटेनी पनि आइपुगिसक्यो। यो निलो ठुलो नै हो भाटभटेनी बिर्तामोडको। वाटर फाउन्टेन चाहिँ दामी बनाएको रहेछ। लिफ्टमा जानु आँटेको छौँ हामी। हामी चाहिँ लिफ्टमा जानु आँटेको छौँ है। हजुर दाजु, हामी कति तलामा जान्छौँ?
हजुर हजुर हजुर, हामी अहिले 4 तलामा। हजुर।
4 तलामा जाँदैछौँ है हामी।
बाहिर देखाइदिएन ब्याकग्राउन्ड
गाइस, हामी चाहिँ 4 तला माथि पुग्न आँटिसक्यौँ। लगभग हामी पुग्यौँ। Please open. Sir आनन्द होइन, हिँड्नु नपर्ने यस्तो पाहाडतिर पनि बनाउँदा कति उचित हुन्थ्यो होला। टेक्नु जानेन भने त लड्छ नि होइन?
लडिन्छ। नयाँ नयाँ हुनेहरूलाई अलिकति अनकम्फर्टेबल हुन्छ, त्यो ठिक्क टाइमिङ मिल्दैन नि त।
त्यही त, टाइमिङ मिल्दैन, लडिन्छ यार टेक्नु नजान्ने बुढाबुढीहरू। साँच्चै नै आनन्द आउँछ क्या हिँड्नु नपर्दा नि, होइन त? यस्तो चाहिँ सरर हाम्रो पाहाडतिर बनाइदियो भने त कति आनन्द हुन्थ्यो। ताप्लेजुङमा चाहिँ केबल कार भन्दा यस्तो बनाइदिनु नि। खै भाटभटेनी त छिर्नु त छिर्यो, तर के लाने के खाने गाह्रो भइसक्यो त हौ। लानु र खानु चाहिँ अब अरू ठाउँ हेर्नु पर्ला जस्तो छ हौ यार।
म भनेको थिएँ न, घुम्न आउनु ठाउँ हो होइन, लिन आउने हामीले अलिकति अफोर्ड गर्दैन। सो म चाहिँ रिकमेन्ड गर्दिनँ। ग्रोसरीहरू लिनु छ भने बाहिर लिनुपर्छ, यहाँ चाहिँ घुम्न लागि अलिक तलतिर गोल्भर प्लास मार्छ नि फेरि मिनबहादुर गुरुङले मार्छ
ए ए भनेपछि यहाँ चाहिँ अब नर्मल मान्छेहरूले घुम्नु मात्र हो,
होइन, किन्नुपर्छ अब आफूले। अब तर सक्ने क्षमता हुनेहरूले त किन्छ, किन्नुपर्छ।
सक्ने क्षमता हुनेहरूले।
टाइम नहुनेहरूले हुन्छ नि, उनीहरूले चक्क कसलाई टाइम यो यस्तो खोलेको होइन, टाइम बचतको लागि त हो नि, बिजी मान्छेहरूको लागि।
हेलो, के छ खबर?
एकदम ठिकै छ।
तिमी यहीँ हो?
होइन, सामान लिन आएको।
अनि
साबुन
तिमी कहाँ के गर्दैछौ?
कलेज।
कुन कलेज हो?
बाल्मीकि।
ए यहाँ चाहिँ सामान लिनु मात्र आएको? ए ल गाइजहरू, म त यहाँ कस्तो झुक्किएँ यार। ऊ त मान्छे अग्लो होला भनेको यहाँ टेकिराखेको रहेछ, यहाँ टेकेको रहेछ कि, त्यही भएर यत्रो अग्लो टक्राङ यहाँ देख्दा त म पनि छक्कै परेँ। झुक्कियो आज, झुक्कियो भाटभटेनीमा मान्छे अग्लो देखेर। होइन रहेछ, अग्लो चाहिँ अग्लो ठाउँमा टेकेको रहेछ।
अझै खर्च छ
हाम्रो टोलीहरू कहाँ छ लुकिरहेको? यहाँ एकदम भेराइटी भेराइटीको यहाँ दारू पानी छ है। लु ठुलो खाने कि सानो खाने सबै पाइन्छ यहाँ, थरी थरीको पाइन्छ। छादिन्जेल लडिन्जेल मातिन्जेल टन्नै छ।
घटेछ यार, 25,000 भएछ, 34।
गाइजहरू, हाम्रो चाहिँ भाटभटेनीमा किन्ने अलिक नाजुक अवस्था भएर हामी खाली हात फर्क्यौँ है। गाइजहरू, अनेक थरीको दिनभरि हामीले नुनिलो अमिलो पिरो खायौँ खायौँ खायौँ, लास्टमा अब हामी गुलियो खाँदैछौँ होइन त? कस्तो छ? अब गुलियो भएपछि मिठो त हुन्छ। मेरो साथीले गुलियो चाहिँ सुगर आइटम चाहिँ 9 महिनापछि खाँदैछ आज।
स्किप गरेर 9 महिना पछाडि आज खाएको।
आज स्पेसल डे परेको हुँदा। र म त ल्याम्के ल्याम जतिखेर पनि जहिले पनि।